देशमा व्याप्त भ्रष्टाचार किन भ्रष्टाचार भइरह्यो त भन्दाखेरि हामीले आफ्नो पेटको लागि मात्रै सोचिरह्यौँ। नेतालाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। कर्मचारीलाई उसको पेटको चिन्ता छ, देशको चिन्ता छैन। हामी नागरिकलाई पनि, जनतालाई पनि पेटको चिन्ता धेरै छ, देशको चिन्ता छैन। त्यसले गर्दाखेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने मन्त्र अब हामीले मनमा 24 घन्टामा, 24 घन्टा त भन्दिनँ, 24 घन्टामा कमसेकम 1 घन्टा गुन्जयमान गरौँ। त्यसका लागि हामीले यो श्रमदानको टी सर्टमा अघिल्तिर त्यो मन्त्र लेखेका छौँ। इनफ्याक्ट अहिले मैले लगाइराखेको टी सर्टको अघिल्तिर पनि त्यही कुरा लेखिएको छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो टी सर्टको पछिल्तिर लेखिएको छ। यहीँबाट म सुरु गर्छु, किनभने यो हाम्रो कुनै आम सभा नभएर श्रमदाताहरूको एउटा प्रशिक्षण कार्यक्रम जस्तो रहेको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मध्ये धेरैजसो होइन 99% मान्छे श्रमदाता हुनुहुन्छ भन्ने मैले जानकारी पाएको कारणले गर्दाखेरि आम सभामा बोल्ने ल्याङ्ग्वेज भन्दा मैले हाम्रो श्रमदान अभियानमा श्रमदातालाई सम्झाउने र बुझाउने ल्याङ्ग्वेजमा त्यो भाषामा मैले केही कुरा राख्न चाहेको छु। तपाईँहरूले लगाएको टी सर्ट किन सेतो कलरको छ भन्दा तपाईँको मन सेतो हुनुपर्छ, उज्यालो हुनुपर्छ। यो टी सर्ट हामीले हरियो बनाउन सक्थ्यौँ, खैरो बनाउन सक्थ्यौँ, तर सेतो किन बनायौँ भन्दाखेरि हाम्रो मन पनि सफा हुनुपर्छ, हाम्रो तन पनि सफा हुनुपर्छ। हामी सफा कुराहरू सोच्छौँ, सफा कामहरू गर्छौँ, सफा कुराहरू बोल्छौँ। त्यो खालको आचरण हामीमा, त्यो खालको नैतिकता हामीमा होइन कुदिएको हुन सकोस् भन्ने हाम्रो छैन उद्देश्य हो। म यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु जो जतिले अहिले तपाईँहरूले चाहिँ नि काँडा घारीलाई पन्साइराख्नु भएको छ एउटा पार्क निर्माण गर्नका लागि, हातभरि ठेला र फोका बोकेर श्रम गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। राजधानी जस्तो बिजी सहरमा, व्यस्त सहरमा बसेर पनि समय निकालेर त्यो गर्नु भनेको चान्चुने कुरा होइन। गाउँघरमा श्रमदान गर्न सजिलो पनि हुन्छ, श्रमदान गर्ने थुप्रै ठाउँ पनि हुन्छ, तर यस्ता तपाईँको चाहिँ मेगा सिटीहरूमा श्रमदान गर्ने ठाउँ पनि अत्यन्तै थोरै हुन्छ। त्यो श्रमदान गर्ने ठाउँ खोज्नु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सम्पूर्ण कुरा गर्न सजिलो छैन। त्यस्तो अप्ठ्यारो श्रमदान पनि यहाँहरूले गरिराख्नु भएको हुँदा यहाँहरूलाई मैले हार्दिक नमन गर्नै पर्छ। आदरणीय श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, यो पनि हाम्रो देशमा बनेको भए त हुन्थ्यो, अब विदेशमा बनेको खास खास बजिराखेको छैन, गुनासो गर्नु मिल्दैन होइन, हाम्रो उत्पादन होइन हो त होइन, केही छैन। श्रम संस्कृतिको कुरा हामीले गरिरहेका छौँ। हाम्रो पार्टी पनि होइन तपाईँको चाहिँ अब दर्ता भइसकेको अवस्था छ। नबोल्नका लागि म अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति के हो? श्रम संस्कृति, संस्कृति भनेको के हो पहिला त्यो कुरा बुझ्नु जरुरी छ। संस्कृति भनेको यस्तो एउटा सुधारको अभियान जसको अन्त्य हुँदैन। संस्कृति भनेको त्यो चिज। संस्कृति भनेको यस्तो एउटा चाहिँ नि तपाईँको क्रियाकलाप, जुन क्रियाकलापले कुनै एउटा विशेष परिचय दिँदै सधैँभरि तपाईँको चाहिँ नि होइन हाम्रो समाजमा एउटा सेवाको भावना, एउटा चाहिँ नि एकताको भावना त्यसले चाहिँ नि प्रभाव गरिरहेको हुन्छ, त्यसलाई हामी संस्कृति भन्न सक्छौँ। संस्कृतिको सुरुवात हुन्छ, अन्त्य हुँदैन होइन। उदाहरणमा जस्तै साकेलामा हामी सिली नाच्छौँ है, त्यो आजभन्दा तपाईँले 100 वर्ष पहिला पनि सिली नै नाच्थ्यौँ, अहिले पनि सिली नै नाच्छौँ। दसैँमा हामी सबैले टिका लगाउँछौँ, अब कतिले लाउँदैन होला विविध कारणले, त्यसलाई मैले यता भन्न चाहिनँ, तर दसैँमा जे होस् टिका लगाएर होइन हामीले चाहिँ नि एउटा चाड मनाउँछौँ। तिहारमा छौँ हामी, तिहारमा पनि त्यही खालको चाहिँ नि होइन एक खालको हुन्छ। त्यो कुरा चाहिँ संस्कृति हो। संस्कृतिको सुरुवात हुन्छ, त्यसको अन्त्य हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको पनि श्रम अभियान किन नभनेर संस्कृति भनेको त भन्दाखेरि अभियान भनेको चाहिँ एक पुस्ते हुनसक्छ, हर्क साम्पाङ भइन्जेल चल्न सक्छ होइन, नचल्न पनि सक्छ।
अभियानको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्त भइसकेपछि त्यो अभियान स्वतः अन्त्य हुन्छ, सम्पन्न हुन्छ, समापन हुन्छ। तर संस्कृति चाहिँ त्यस्तो एउटा अवधारणा हो, त्यो अवधारणाको अन्त्य हुँदैन। हामी यस्तो एउटा अवधारणा, यस्तो एउटा क्रियाकलाप, यस्तो एउटा सुधार र उत्पादन र निर्माणको क्रियाकलापलाई अगाडि बढाउन चाहेको छौँ जसको अन्त्य नहोस्, हामी चाहन्छौँ त्यो। अब यो काम गर्ने, मिलेर काम गर्ने, त यो जातको, त त्यो जातको, म यो पार्टीको, त त्यो पार्टीको, त त्यो वर्गको, तेरो घर यत्रो, मेरो घर यस्तो नभनिकन धर्म तपाईँको छैन पार्टी, वर्ग होइन, जात, कुनै पनि विभाजनको पर्खालहरूलाई हामीले चाहिँ बिर्सेर हामी मिलेर यो देशका लागि श्रम गर्छौँ भन्ने कुराको अभियानलाई हामीले संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने मात्रै तपाईँ हामी मरिसकेपछि पनि, तपाईँ हाम्रो पुस्ता पछाडि पनि नयाँ पुस्ताले त्यसलाई सधैँभरि अँगालेर अगाडि बढ्छ, बढ्नेछ भन्ने विश्वास लिएको कारणले गर्दाखेरि हामीले श्रम अभियान भनेनौँ, श्रम संस्कृति भन्यौँ। यो श्रम संस्कृतिको हामी एउटा चाहिँ वाहकको रूपमा हामी अगाडि आउनुपर्छ र त्यसरी हामीले काम गरिरहेको कुरा म स्मरण गराउन चाहन्छु। श्रम संस्कृति हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ कि काम गर्ने संस्कृति, काम गर्ने संस्कृति, मिलेर काम गर्ने संस्कृति। हाम्रो जाति विशेषमा हाम्रो विभिन्न संस्कृति छ। बाई the way, हामी आज किराँत याक्थुङ चुम्लुङको भवनमा बसिराखेका रहेछौँ, होइन? लिम्बू जातिको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै संस्कृति छ, नेवारको आफ्नै संस्कृति छ, बाहुनको आफ्नै संस्कृति छ, छेत्रीको आफ्नै संस्कृति छ, होइन? हामी विभिन्न सबै जातिको मैले नाम यहाँनिर लिन भ्याइनँ, माफ नगर्नुहोला। हाम्रो आफ्नो आफ्नो जातीय संस्कृति छ, त्यो पनि बचाइराख्नुपर्छ। तर हामी सबै नेपालीको एउटा साझा संस्कृति हामीलाई खाँचो छ, त्यो भनेको अब श्रमको संस्कृति हो। हामी सबै मिलेर एउटा यस्तो एउटा संस्कृति जुन संस्कृति गर्दा गर्दै हामीले विकास पनि गर्न सकौँ, उत्पादन पनि गर्न सकौँ, यो देशको उन्नयनका लागि काम गर्न सकौँ भन्ने संस्कृतिको विकास हामीले गरेका छौँ। यो श्रम संस्कृतिले जातको कुरा गर्दैन, यो श्रम संस्कृतिले धर्मको कुरा गर्दैन, सिर्फ कुरा गर्छ उत्पादनको कुरा गर्छ, निर्माणको कुरा गर्छ। हामी उत्पादनमा लैजान्छौँ यो देशलाई, हामी निर्माणमा लैजान्छौँ यो देशलाई। हामीले बनाएको बाटोमा होइन जो कोही पनि हिँड्न सक्छ, त्यो सार्वजनिक हितको हुनेछ। हामीले रोपेका बोट बिरुवामा जो कोहीले पनि तपाईँको छैन शीतल ताप्न सक्छ, भोलिको दिनमा फल फल्यो भने उसले त्यो उपभोग गर्न सक्छ। हामी त्यसलाई रोक्दैनौँ, छेक्दैनौँ। हामीले बनाएका तपाईँको छैन पार्कहरूमा जो कोही पनि गएर मनोरञ्जन गर्न सक्छ, विश्राम गर्न सक्छ, उसले त्यसलाई उपभोग गर्न सक्छ, उपयोग गर्न सक्छ। त्यस्तो एउटा संस्कृति जुन साझा संस्कृति हो, त्यो साझा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो श्रम संस्कृतिको एउटा छैन अभियन्ताको रूपमा, एउटा छैन वाहकको रूपमा यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि हार्दिक सम्मान पनि गर्न चाहन्छु म। अब यो श्रम संस्कृतिको खाँचो किन पर्यो भन्दाखेरि हाम्रो देश गरिब हो। हामी किन गरिब भयौँ होइन? जुन देशमा बालुवा मात्रै छ त्यो देशमा तपाईँको छैन होइन लह लह अन्न बाली उत्पादन भइसक्यो है। विदेशबाट माटो टनका टन हेलिकप्टरमा, जहाजमा लगेर, सिपमा लगेर, पानी जहाजमा लगेर माटो राखेर छैन उनीहरूले खेती गरेर फलाएर फुलाएर देखाइसक्यो। त्यस्ता देशमा हामी कृषि सिक्न जानुपर्ने स्थिति छ। विपिन जोशी जो चाहिँ इजरायलबाट आज म होला सायद मैले देख्दै थिएँ होइन, उहाँको आत्माले पनि शान्ति पाओस्। अहिले चाहिँ नेपाल ल्याइँदैछ उहाँको शवलाई है। के गर्नु जानुभएको थियो भन्दा कृषि सिक्न जानुभएको थियो। अनि हाम्रो जस्तो कृषि प्रधान देशमा जहाँ हिमाल, पहाड, तराई, वन जङ्गल, नदी, नाला, ताल, तलैया, खनिज सब थोक सम्पदा छ, टनाटन छ, यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ। हामीले नानीहरूलाई के सिकायौँ भन्दाखेरि अलिकति धुलोमा उ गर्यो भने उसलाई नुहाइहाल्नुपर्छ, धुलो त छुनु हुँदैन नानी, धुलो छुनु हुँदैन, माटो छुनु त्यो त फोहोर हो है।
माटोदेखि टाढो जाने शिक्षा हामीले लियौँ, हाम्रो नानीहरूलाई पनि त्यही शिक्षा दियौँ। आज हरेक मान्छे यति धेरै विद्वान छौँ हामी नेपाली, म त नेपाली जति विद्वान त अरू कोही छ जस्तो लाग्दैन संसारमा। मैले यो माइक तपाईँहरूलाई दिएँ भने ऊ त्यो पर कुनामा बस्दै गरेको भाइले पनि एक घन्टा भाषण ठोक्नुहुन्छ, यहाँ उहाँहरूको मुख चिलाइराखेको छ होइन। पत्रकारलाई दियो भने पत्रकार झन् साह्रो प्रश्न सोध्ने, कुराको कुरा, अब उहाँहरूको खेती नै कुरा ल्याउने कुरा दिने हो, 5-5 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल चाहिँ यसो सुँघ्दाखेरि यहीँको हो जस्तो लाग्यो कि होइन कि बा होइन? माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा मकैको गेडा होइन उछिटेर गयो भने पर गएर अङ्कुरित भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको म त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त तपाईँहरूको टाउको, कि मेरो आँखा मात्रै त्यस्तो हो, टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यौँ। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ कि हामीले, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भइसक्यो होइन। मेरो त ठुलै छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन बित्थामा, त्यो यत्रो भुस तिग्रा नभनौँ, त्यो देखाएर काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब भयौँ है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ, कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है। किनभने यो केही गर्दैन यिनीहरू, यो सबै यो ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नै हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ कुरा। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गइ गुज्रेको हो, यिनीहरू हाम्रो घरमा भाँडा माझ्न नआइकन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा झरिसक्यो। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लाएँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउन सक्नुहुन्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, यो माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो हुन्थ्यो, यस्तै नाथे यो झगडा भएको, यस्तै यो अनिकाल यो ठाउँमा के म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु भएको होला हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गरेर छाड्नुपर्छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are हर्क साम्पाङ है, तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदार लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको ऊ पर बसिराख्ने भाइ हो नेतृत्व है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको कुरा, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नेतृत्व हो। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु हो। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो त भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो। त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँहरूले आफ्नो नामहरू लेख्नुपर्छ है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु। म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, मैले एक्लैले श्रमको अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन। र त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्न। हामीमा देशभक्ति होइन, त्यो भाव हुन जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन, कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन। यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हो है। त्यो चिज हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपाल्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन। नपत्या यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ हाम्रो श्रमदाता। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुन्छु, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरी हिँड्ने, सालमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पर्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले।
अलि साह्रो भन्नु न, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु, म वास्ता गर्दिनँ होइन। ए के के भन्छ भन्छ, ढुङ्गे जङ्गली हर्के हलदार यो त्यो म कसैको पनि वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको छु धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको छु। त्यो वचन मैले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा कुन ठुलो कुरो हो। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद पनि नगर्नुहोस्, वास्ता नगर्नुहोस् कसले तपाईँलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नाराहरू हो क्या श्रमदानको। तपाईँहरूले पनि यो भन्नुपर्छ है। ऐना हेर्दा तपाईँले कसलाई देख्नुहुन्छ? मलाई हो। तपाईँले यदि ऐना हेर्दाखेरि तपाईँ खुद देख्नुहुन्छ भने तपाईँले देश बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। तपाईँ नै हो है। यो कुरामा तपाईँ एकदम तपाईँको चाहिँ नि ढुक्क भएर यो कुरालाई कन्फर्म गरेर अगाडि बढ्नुपर्छ। अब हामी अहिले भर्खर आयोगमा पुग्यौँ होइन, आयोगमा पुगेर आयौँ, त्यो एउटा प्रक्रिया मात्रै हो होइन। मलाई त लाग्छ यहाँ सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ, 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु पाए त मैले भन्छु होइन। कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु पाए त है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कसले कुन पद पायो भन्ने पद होइन देश, पद होइन देश, पद होइन देश, पद होइन देश, देशको कुरा छैन। त्यसले गर्दाखेरि अघिल्तिर बस्ने मान्छेहरूलाई म के अरे उ गर्न चाहन्छु, हामी केही पनि होइन, यो एउटा प्रक्रियामा छिर्नुपर्ने, त्यो कानुन हामीले बनाएको होइन है, हामीले बनाएको भए त म त सबैलाई अध्यक्ष बनाउँथेँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा प्रक्रियामा छिर्नका लागि कसैको नाम अगाडि लेखिएको छ, कसैको पछाडि लेखेको छ, एकैचोटि त लेख्न मिलेन होइन। त्यसले गर्दाखेरि 1 2 3 4 5 6 7 मा नामावली प्रस्तुत गरेको मात्रै हो भनेर बुझ्नु होला है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। यहाँ कोही कसैलाई त्यो भ्रम सिर्जना नहोस्। फेरि हामी तपाईँको छैन अरू जस्तो होइन, हामी अरू जस्तो होइन, एकदम नितान्त फरक हुनुपर्छ। हामी फरक छौँ र नै लोकप्रिय पनि छौँ, जनताको काम गर्न सक्ने गरीको सक्षम पनि बन्नुपर्छ हामी। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। अब सानो ठुलो माथि तलको कुरा है, के हो माथि भनेको, के हो तल भनेको? यो भुँ भुँ गर्छ, हेलिकप्टर हो कि क्या हो? ए ओके, ल राम्रो बुझौँ है। माथि भनेको के हो, तल भनेको के हो भन्दा घरको जग कहाँ हुन्छ? माथि हुन्छ कि तल हुन्छ? घरको जग छैन भने के हुन्छ? घर बन्छ? बन्दैन। यो कुरालाई जहिले पनि माथि जसको नामावलीमा लेखिएको छ त्यो मान्छेले याद गर्नुपर्छ। राम्रो बुझौँ है, सबैजनाले बुझौँ है। हर्क साम्पाङ अत्यन्तै भुइँ मान्छे हो, म अझै जहिले पनि भुइँमै बसिराख्ने मान्छे हो। यहाँहरू सबैजनालाई मेरो उतिकै माया छ, उतिकै नजिक छु म तपाईँहरूसँग। त्यसले गर्दाखेरि कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेकबार पनि नलाउनु होला, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ।
त्यो पनि नहोस्, होइन, त्यो पनि नहोस्, त्यो पनि नहोस्। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। र हामी त्यसरी जोडिनेछौँ। तपाईँ मसँग जोडिने, म तपाईँसँग जोडिने, हामी सबै यो देशसँग जोडिने, होइन, यो देशको समृद्धिसँग जोडिनुपर्छ। अब धेरै कुरा गर्दिनँ म, गर्नुपर्दा त धेरै लामो कुराहरू गर्न सकिन्छ, तर नगर्नु, होइन। अब म तपाईँहरूबाट के आशा गर्छु भने यहाँ आउनुभएको सबैजना मलाई जहाँसम्म लाग्छ श्रमदानमा आउनुभएको, श्रमदानलाई कुनै न कुनै किसिमले सहयोग गर्नुभएको मान्छे छ। अब तपाईँहरू सङ्गठित हुनुपर्छ व्यवस्थित तरिकाले। अब हाम्रो एउटा ठुलो हुल छ, मौरीको हुल जस्तो भएको छ। अब यो मौरीको हुलको राणा हर्क साम्पाङ भन्ने छ जो धरानमा बसिरहेको छ, होइन। अब यता त भेट्न पनि सकिँदैन, अब आउँदैन पनि कहिले कहिले, त्यो तरिकाको पनि नहोस् भनेर हामीले त्यो सङ्गठन, त्यो हाम्रो त्यो तपाईँको समूहलाई व्यवस्थित गर्न खोजेको हो क्या। त्यसो हुँदाखेरि कोही काठमाडौँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला, भ्यालीभित्र कोही अब भ्याली बाहिरको पनि हुनुहुन्छ, होइन। अब तपाईँहरूले पनि आफ्नो आफ्नो टिम बनाउनुपर्छ। बाहिरतिर हुनुहुन्छ भने बाहिर पनि भन्नुपर्छ क्या। अब हामी उत्तिकै रेस्पोन्सिबल हो, सबै ठाउँतिर म पुगेर भ्याउँदिनँ है। अगुवा साथीहरूले यो कुरा याद गर्नुपर्छ र तपाईँहरू पनि अगुवा नै हो। यहाँ कोही मान्छे तपाईँको तल पछाडि अगुवा, त्यो चाहिँ धेरै भारी बोक्ने, म चाहिँ थोरै रित्तै हिँड्ने भन्ने छैन, होइन। हामी सबै मिलेर बोझ उठाउनुपर्छ। त्यसका लागि तपाईँहरू सबैजनाले चाहिँ नि, होइन, त्यो खालको सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अब आज हामी अब पत्रकार साथीहरू पनि हुनुहुन्छ, होइन। अब हामी त सबै ओपनमै हुन्छ प्राय हाम्रो, है, त्यस्तो लुकाउनु पर्ने कुरा केही पनि छैन पनि। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू होइन कसरी व्यवस्थित हुने त्यसतर्फ वर्कआउट गर्नुहोला। अब म यहाँ बस्दिनँ, मेरो स्टेसन उता पूर्व हो, होइन। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ जो स्टेसन हुनुहुन्छ मेन ठाउँ हो यो नेपालको, त्यसले गर्दाखेरि यहाँ स्टेसन गरेर बस्नुहुनेहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ नि बुद्धिमत्ताका साथ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विभिन्न समितिहरूमा व्यवस्थापन गर्नुपर्छ। सबै मान्छेलाई हामी जिम्मेवारी दिनुपर्छ है, कुनै न कुनै किसिमको जिम्मेवारी हामीले पाउनै पर्छ। जिम्मेवारी नै नेतृत्व हो। मैले अघि के भने, नेतृत्व भनेको यता माथि सोफामा कुपर खुट्टी लाएर खुट्टा हल्लाउने, खदारा माला लाएर चाहिँ 2 घन्टा भाषण गर्ने होइन है। नेतृत्व भनेको के हो? जिम्मेवारी हो है। जिम्मेवारी वहन गर्ने मान्छे नेता हो है, जिम्मेवारी वहन नगर्ने मान्छे नेता होइन। अब नेता फेरि कुरा गर्यो भन्दाखेरि जो चाहिँ परम्परागत शब्द मैले भन्न खोजेको है, नेतृत्व बन्नका लागि चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ, नेतृत्वको लागि चाहिँ जिम्मेवारी दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो काठमाडौँको होला आज भेला होइन हाम्रो यो हो। त्यसो भने यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँ अब मैले सबै कुरा भनेर साध्य पनि छैन। अब हामी एउटा टिम जस्तो फर्मेट गरौँ, फर्म गरौँ, त्यो टिममा बसेर हामीले चाहिँ नि होइन भूमिकाहरू खेलौँ। वडाहरूमा हाम्रो चाहिँ नि होइन श्रमदाताको समूह बनाउनुपर्छ है। हाम्रो चाहिँ नि यो सञ्जाल चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले फैलाउनुपर्छ। त्यसका लागि सबैजना अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। अन्त्यमा हलका लागि, पानीका लागि, विभिन्न खालका चाहिँ नि यो जोडजम गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउने हो। देश बनाउने कुरामा होइन हामी सबैको सकारात्मक भूमिका रहेको छ, रहनुपर्छ नै, म त्यो भन्न चाहन्छु। अरू कुरा मैले राखिरहन पर्छ जस्तो मलाई लागेको छैन। यहाँहरू सबैजनालाई हाम्रो श्रम संस्कृति अभियानमा होइन, श्रम संस्कृतिको यो सङ्गठनमा टिम अप भएर म काम गर्छु भन्नका लागि यहाँहरू आउनुभएको छ। हामीलाई चाहिँ नि होइन यो एउटा सङ्गठन विस्तार पनि भनिएको कारणले होइन सङ्गठन विस्तार गरौँ। यहाँ के के समिति बनेको छ मैले सबै बुझेको पनि छुइनँ होइन, यहाँहरूले हेर्नुभयो होला। त्यसमा चाहिँ नि अब कसरी विस्तार गर्ने त्यसतर्फ लागौँ, म त्यो भन्न चाहन्छु सबैजनालाई है, सबैजनालाई त्यो भन्न चाहन्छु। र अब हामी एउटा टिम बनाउँछौँ, त्यहाँ खाताहरू घुमाउने हाम्रो स्वयंसेवकहरू अथवा यहाँको लिडर, मैले अघि भने टु बी लिडर होइन भनेको चाहिँ टु have होइन टु कम्प्लिट रेस्पोन्सिबिलिटी।
साथीहरू अगाडितिर गइदिनु होला, पछाडितिर बस्नु, सबैजना अगाडि गएर के के गर्नुपर्ने गरिदिनु होला प्लिज है। यहाँ बसिराखेर हुँदैन। उहाँहरूलाई के अरे मैले अघिदेखि देखेको छुइनँ, एटेन्डेन्स पनि भएको छ जस्तो मलाई लागेको छैन, होइन? That's a weakness. Attendance भयो कहाँ छ? जानुहोस्, त्यहाँ गएर गर्नुहोस् सबैजनाले है त। Thank you so much. फेरि म एकछिन आउँछु।